रिफ्रेसमेन्ट पो भयो मेरो त, एकदम नयाँ जग्गा नयाँ ठाउँबाट यो खरसाङलाई देख्नु पाउँदाखेरि। हाम्रो खरसाङमा पनि यति साह्रो ब्युटिफुल ब्युटिफुल जग्गाहरू छ। मैले यो साइड आउनु चाहिँ पहिलादेखि नै ट्राई चाहिँ गरेको, तर आउन टाइमै नपाएको, चान्सै नपाएको। अब भन्नु केले गर्दा अड्काउँछ, केले गर्दा मड्किन्छ, त्यो उयो नै हुँदैन आउनु कोसिस गरेको। र अब म चाहिँ यहाँनिर आइपुगिसकेँ। यो यहाँ अब यहीँनिर देख्दैछ तपाईँको, यहीँ माथि देख्न थालेछु है। र अहिले भिडियो गर्दै उकालो गइरहेको छु। साथसाथै तपाईँलाई यहाँको दृश्य गर्दै पनि ब्लगिङको ब्लगिङ, रनिङको रनिङ, मर्निङ वकको मर्निङ वक भइहाल्यो। हेर्नुहोस् हनुमान देखिरहेको छ। अब त्यहाँ माथि गएर म तपाईँलाई अझै स्पष्टसँग देखाउनेछु र हेर्दै गर्नुहोस् होला। यो ब्लग कस्तो लाग्यो आजको, प्लिज कमेन्ट, लाइक र कमेन्ट गरिदिनुहोस् होला। र तपाईँहरूलाई मलाई सपोर्ट गर्नु चाहन्छ भने स्टार पनि सेन्ड गर्नु सक्नुहुन्छ। र यस्तै नै म थुप्रै भिडियोहरू म लिएर आउने नै छु, हेर्दै गर्नुहोस्। अब अलिक माथि गएर म फेरि तपाईँलाई खिचेर देखाउने छु। साथीहरू, अहिले चाहिँ म यहाँ हनुमान डाँडा, हाम्रो यहाँ हनुमानजीको स्ट्याचु भएकोमा आइसकेको छु। र हेर्नुहोस् यता यो खरसाङ यति सुन्दर, यहाँबाट यो जग्गा चाहिँ एकदमै बनाउने मान्छेले चाहिँ यो जग्गा चाहिँ एकदमै पुरा यहाँ वरिपरि हेरेरै बनाएको रहेछ। यो जग्गा चाहिँ यहाँबाट यति दामी सुन्दर दृश्य देखिन्छ भनेर मैले चाहिँ सोचेको पनि थिइनँ। यहाँनिर चाहिँ ठिकै जग्गामा बनाएको रहेछ। तपाईँले हाम्रो हनुमानजीले चाहिँ हाम्रो खरसाङलाई हेरेर रक्षा गरिरहेको जस्तो पनि देखियो। यहाँनिर तपाईँले यहाँबाट को कसले के के गरिरहेको छ सब यहाँ हाम्रो हनुमानजीले हेरिरहेको रहेछ। र त्यही हेरेर नै अब को कसलाई के के सजाय दिनुपर्ने छ उहाँले डिसाइड गर्नुपर्छ जस्तो पनि लाग्यो मलाई त। र एउटा हाम्रो भगवान्ले चाहिँ यहाँबाट हाम्रो खरसाङलाई चाहिँ रक्षा गरिरहेको तपाईँले हेरिरहेको एकदमै सुन्दर दृश्य। र यो म चाहिँ यहाँ आइसकेँ र यहाँनिर I love Kurseong पनि लेखेको रहेछ। हेर्नुहोस् है, अहिले चाहिँ यहाँ तलबाट उकालो आएको म, यति टाढाबाट, यति लामो बाटो रहेछ र पनि हिँडेको जस्तो पनि लागेन मलाई त, कुदेको जस्तो पनि लागेन, एकैछिन आएको जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रो हनुमानजी, बजरङबली, जय हनुमान। यहाँको हल्का क्लिप गर्दै फोटो खिच्दै यहाँ तपाईँले सानो मन्दिर पनि देख्नुहुँदैछ। यहाँ I love Kurseong, त्यो सुन्दर स्ट्याचु यहाँनिर हनुमानजीको। र यहाँ चाहिँ हल्का ढोगेर चाहिँ अब उकालोतिर माथि झन् जानेछु म। साथीहरू हेर्नुहोस् यहाँनिर हाम्रो बजरङबलीको यहाँ प्रतिमा एकदमै सुन्दर। यहाँ अहिले चाहिँ म यसो बजरङबलीको यहाँनिर अलिकति तपाईँको I love Kurseong धेरै सुन्दर, एकदमै सुन्दर दृश्य। र साथीहरू, अहिले चाहिँ म यहाँ हाम्रो बजरङबलीको प्रतिमाको पछाडि, स्ट्याचुको पछाडि गइरहेको छु। र यहाँ चाहिँ अहिले एक्सर्साइज गर्नेहरू, मर्निङ वकमा आउनेहरू यसो बसिरहेको रहेछ यहाँनिर। र उता चाहिँ जाँदिनँ म, किनभने अहिले ढिलो हुन्छ फेरि। उता त्यति बाटो त रहेछ परसम्म जाने, तर म अलि त्यता साइड जाँदिनँ, सायद पछितिर आएँ भने म त्यता जानेछु। र अहिले चाहिँ म यो उकालो नै लागिरहेको छु। र सायद म ओह्रालोबाट भन्दाखेरि अब चाहिँ माथिबाट नै छिटो हुन्छ जस्तो लाग्यो, किनभने म निकै माथि आइसकेको छु। र अब ओह्रालोबाट चाहिँ, ओह्रालो म अहिले अघि आउँदाखेरि चाहिँ तलबाट जाउँ भनेर सोचेको थिएँ, तर अब तलबाट चाहिँ म जाँदिनँ, म माथि नैबाट जान्छु। किनभने माथिबाट अब यता माथितिरको पनि अलिअलि खिच्दै खिच्दै ओह्रालो झर्नेछु, के कस्तो छ। किनभने अघि त यो उकालो त अघि आइसक्यो, अब यहाँ तलको त प्रायः मैले खिचिसकेको छु। र अब यहाँ माथिबाट फेरि तपाईँहरूलाई खिच्दै खिच्दै देखाउँदै जानेछु। र हेर्दै गर्नुहोस् यो भ्लगलाई। र मैले जति सक्दो, मैले आफूले जति सक्दो देखाउने थियो त्यो चाहिँ मैले देखाउने कोसिस गरेको छु। र अब तपाईँ हातमा छ यो भिडियो कस्तो लाग्यो के लाग्यो, प्लिज लाइक र कमेन्ट चाहिँ गरिदिनुहोस् होला। र तपाईँले स्टार सेन्ड गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। र त साथीहरू, फेरि म यहाँबाट उकालो जाँदैछु, हेर्दै गर्नुहोस् अझै मासतिर के के छ। र साथीहरू, अहिले चाहिँ म यहाँ माथि डाँडामा बसिरहेको छु। र यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ खरसाङको एकदमै सुन्दर भ्यू। हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो छ है वरिपरिको भ्यू चाहिँ, टी गार्डन वरिपरि एकदमै सुन्दर, तल खरसाङ। र साथीहरू, यो ब्लगको चाहिँ म अब अन्तमा आइसकेको छु। र यो रोड चाहिँ पर गएर त्यो नयाँ बस्तीबाट ओह्रालो आउने रोडमा ठोकिने रहेछ। र यहाँबाट सिधा ओह्रालो गयो भने तल ग्रिन हिल स्कुल, खरसाङ कलेजहरू भएर चाहिँ म अब घरतिर लाग्नेछु। र टाइम निकै भएको कारणले चाहिँ, टाइम निकै बितेको कारणले गर्दामा चाहिँ म चाहिँ अब सिधै घरतिर लाग्नेछु। र तपाईँहरूलाई यो ब्लग कस्तो लाग्यो प्लिज यसो लाइक कमेन्टहरू गरिदिनुहोस् होला। र यस्तै थुप्रै म राम्रो राम्रो ब्लगहरू तपाईँलाई लिएर आउने कोसिस गर्ने नै छु। र तबसम्मको लागि चाहिँ आजको ब्लगलाई चाहिँ म यहीँ अन्त गरिरहेको छु। र हेर्दै गर्नुहोस् होला मेरो ब्लग। र सबैलाई म अहिले धन्यवाद र गुड बाई भन्न चाहन्छु। र त अर्को ब्लगमा फेरि भेटौँला। तबसम्मको लागि धेरै धेरै धन्यवाद त्यो ब्लग हेर्नुभएको र गुड बाई पनि।